जय मसीह सम्पूर्ण जनमा सन्चै हुनुहुन्छ? खुसी छौँ? कतिजना खुसी हुनुहुन्छ? हामी परमेश्वरको हामीले महिमा गर्दैथ्यौँ, उहाँको उपस्थिति हामीले थाहा गरेका छौँ। कतिजना महसुस गर्नुभयो प्रभु हाम्रो माझमा हुनुहुन्छ? प्रभु तपाईँ मेरो छेउमा भएर हिँडिराख्नु भएको छ, अनुभव गर्नुभएको छ। प्रभुको अभिषेक तपाईँले मेरो माथि आउनुभएको थियो। विशेष यो मौका दिनुभएकोमा गुरुबा गुरुआमालाई धन्यवाद दिन चाहन्छु, साथै मण्डली परिवारलाई पनि। हजुरले देख्नु भइसकेको छ, हजुरले पढिसक्नु भएको छ, प्रभु भोज हामी किन लिन्छौँ? प्रभु भोज हामी के को लागि हामी लिन्छौँ? कसका लागि लिन्छौँ? अनि प्रभु येशू ख्रीष्ट कसका निम्ति मर्नुभयो? तपाईँले मैले महसुस गर्नु, प्रभु येशू ख्रीष्ट कसका निम्ति मर्नुभयो? एकचोटि भन्नुहोस् त, कसको निम्ति मर्नुभयो प्रभु येशू ख्रीष्ट? स्वर खोलेर भन्नुहोस् हजुर, कसको निम्ति? हाम्रो निम्ति मात्रै नभएर मेरो निम्ति मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा जीवित हुनुभयो। आज त्यो विश्वास तपाईँ मैले लिएका छौँ। आमेन। कसरी भन्नुहोस् आमेन। प्रभु विजयी हुनुहुन्छ। यहाँ लेखिएको छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको छ। तिमीहरूले देखेका छौ, एउटाले अर्कालाई झन् प्रोत्साहन दिनु। के भनेको छ? प्रभुको दिन चाहिँ के भइरहेको छ? नजिक आइरहेको छ। एक अर्कालाई प्रोत्साहन दिनु। हामी प्रभुको नजिकमा छौँ, छेउमा छौँ। हामी प्रभु भोज किन लिन्छौँ? प्रियहरू, हामी देख्छौँ एउटा रोटी र एउटा जुसको डब्बा हामी देख्छौँ, होइन? ग्लासमा हामी लिन्छौँ, तर हामी किन लिन्छौँ? त्यो प्रभु भोज, होइन, मेरो सम्झनाको निम्ति गर्ने गर। कसको सम्झनाको निम्ति? कसको सम्झनाको निम्ति? किरणको सम्झनाको निम्ति हो? कसको सम्झनाको निम्ति? या गुरुबाको सम्झनाको निम्ति हो? गुरुआमाको सम्झनाको निम्ति हो? यम सरको सम्झनाको निम्ति हो? कसको सम्झनाको निम्ति हामी लिन्छौँ? प्रभु येशू ख्रीष्टको। मर्नुभन्दा अगाडि प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूलाई भेला गर्नुभयो र रोटी भाँच्नुभयो र भन्नुभयो, यो मेरो सम्झनाको निम्ति गर्ने गर। जब जब तपाईँ म प्रभु भोज लिन्छौँ, त्यो दुःखलाई हेर्नु, प्रभुले खानुभएको त्यो चोटलाई हेर्नु, त्यो चोटलाई हेर्नु, प्रभुले खानुभएको चोट। त्यति मात्रै नभएर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति माटोमा गाडिनु भएको र तेस्रो दिनमा बौरी उठ्नु भएको दिन, खुसीको दिन हामी हेरौँ। त्यो खुसी हुँदा मनमा खुसी भएर आउँछ आउँदैन हजुरहरूलाई? केही कुरा तपाईँले पाउनुभयो तपाईँको मनमा खुसी हुन्छ हुँदैन? कतिजना खुसी हुनुहुन्छ? भित्रबाट एक प्रकारको खुसी आउँछ नि, त्यो खुसी आज हामी लिन गइरहेका छौँ। मण्डलीको एउटा नियम छ, जतिजना पानीको बप्तिस्मा भएको छ उनीहरूले पनि लिनुपर्छ। एउटा नियम हो, यो विधि हो। यो हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो म्याडमहरू आएर तयारी गर्नेछ। हामी प्रार्थना गर्छौँ, हामी सबैजना खडा हुनेछौँ यो समयमा। हामी प्रार्थना गर्छौँ, म प्रार्थना गरिदिन्छु। प्रभु, हामी आउँछौँ यो समय फेरि पनि मेरो निम्ति गाडिनु भयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। यो जियाइ हामी जिउन चाहन्छौँ पिता। तपाईँको सम्झनाको निम्ति हामी गर्छौँ, हामी लिन्छौँ, हामी लिन्छौँ यो रोटी अनि यो चाख्छौँ। नयाँ जीवन, नयाँ जोस, नयाँ मौका हामी प्रत्येकमा छाएको होस्। 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाएको होस्। उन्नति, समृद्धि हाम्रो जीवनमा आएको होस्। प्रत्येकमा रहनुभएको होस्। येशू प्रभुको नाममा।